नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका महासचिव अमर लामाको नेतृत्वमा तीन सदस्यीय टोलीले दार्जिलिङ पुलिस अधीक्षकलाई भेट गरी परिवारको पक्षमा उचित न्यायको गरे माग। सर्वोच्च अदालतले आज नीट युजी 2024 परीक्षा रद्द गरी कथित पेपर लिकको कारण पुनः सञ्चालन गर्न माग गर्ने याचिकामा गरे सुनवाई। माटोको माया संस्थाद्वारा कालेबुङ सहरमा निकालियो विराट rally.
This program is brought to you by
Nagaland सरकार, डियर 500 मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी।
अब समाचार पूर्ण विस्तारमा।
दार्जिलिङमा एक नाबालिग छात्रामाथि शिक्षकले गरेको शारीरिक अनि मानसिक दुर्व्यवहारको मुद्दालाई लिएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका महासचिव अमर लामाको नेतृत्वमा तीन सदस्यीय टोलीले दार्जिलिङ पुलिस अधीक्षकलाई भेट गरेका छन्। उक्त भेटमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले पीडित परिवारको पक्षमा उचित न्यायको माग गरेका छन्। भेटपछि अमर लामाले अपराधीलाई पुलिसले पक्राउ गरिसकेको छ, केस कोर्टमा पुगिसकेको छ, पीडित छात्रा मानसिक रूपले असन्तुलित रहेको जनाउँदै टोलीले आज दार्जिलिङ एसपीलाई भेटेर दुईवटा कुराको माग राखेको बताएका छन्। पुलिसले अनुसन्धान गरी नै रहेको छ, तर हामी चाहन्छौँ कि पुलिसको अनुसन्धान चाँडोभन्दा चाँडो हुनुपर्छ र केस चाँडोभन्दा चाँडो कोर्टमा ट्रायलको निमित्त आउनुपर्छ। पीडित पक्षले सीमित समयभित्र न्याय पाएको हुनुपर्छ। समयमा न्याय नपाउनुको अर्थ पीडित न्यायदेखि वञ्चित रहनु हो। केससँग सम्बन्धित गवाही रहेको छ, तर पोक्सो केसमा गवाही हुनु नै पर्छ भन्ने छैन भनी तिनले बताएका छन्।
त्यो हिजो जुन माने कोर्टमा अक्युजलाई फरवर्ड गर्यो, यो घटना 3-4 तारिकको रहेछ र त्यसमा एउटा दुःख लाग्दो अब एकजना नाबालिकालाई है, माइनर अब गर्ल स्टुडेन्ट, त्यसमा पनि उहाँ बिचरा स्पेसल क्याटेगोरीमा पर्नु हुँदो रहेछ। उहाँमाथि जुन किसिमको एउटा दुष्कर्म भयो, त्यो एकदमै हिनियस क्राइम हो, त्यो जघन्य अपराध हो। हुन त अब त्यसमा अक्युजलाई अलरेडी पुलिसले पक्रिसक्यो र हाम्रो चाहिँ आज एसपीलाई त्यही थियो, अब यो त पोक्सोमा पर्छ, यो एउटा स्पेसल कोर्टमै ट्रायल हुन्छ र यो यसमा पनिसमेन्ट पनि एक्जाम्पलरी नै हुन्छ र पक्रिसक्यो। तर अब कुरो चाहिँ के हो भने यसमा चाहिँ यो ओपन एन्ड सट केस टाइपको हामीले देख्यौँ र एसपी साहबलाई हामीले त्यही भन्यो, यो अब इन्भेस्टिगेसन त उहाँहरूले गर्छ नै, तर इन्भेस्टिगेसन चाहिँ एकदम चाँडोभन्दा चाँडो र जति सक्दो छिटोभन्दा छिटो यो ट्रायलको लागि आउनुपर्छ कोर्टमा र भिक्टिमको फ्यामिलीले चाहिँ।
सर्वोच्च अदालतले आज नीट युजी 2024 परीक्षा रद्द गरी कथित पेपर लिकको कारण पुनः सञ्चालन गर्न माग गर्ने याचिकामा सुनवाई गरेको छ। न्यायाधीश विक्रम नाथ र अहसानुद्दिन अमानुल्लाको विदा बेन्चले मुद्दाको सुनवाई गरेको छ। शिवाङ्गी मिश्र र अन्य आठजना उम्मेदवारले जुन 1 तारिक नतिजा घोषणा हुनुअघि उक्त याचिका दायर गरेका थिए भने नतिजा घोषणापछि उम्मेदवारहरूलाई ग्रेस अङ्क प्रदान गर्ने एनटिएको निर्णयमाथि प्रश्न उठाउँदै धेरै याचिकाहरू परेका थिए। तर नतिजा सार्वजनिक भएपछि परेका निवेदनहरूको भने आज सूचीकृत भएको छैन। यसअघि सर्वोच्च अदालतले नतिजा रोक्न अस्वीकार गरे पनि यस विषयमा नोटिस जारी गरी जुलाईमा स्थगित गरेको थियो। पेपर लिक भएको भन्दै परीक्षा खारेज गर्न माग गर्दै परेको निवेदनमा आज अदालतले एनटिएसँग जवाफ माग गर्दै मुद्दाको सुनवाई 8 जुलाईमा गर्ने तोकिएको छ। रसियामा फसेका कालेबुङ निवासी उर्गेन तामाङलाई सकुशल आफ्नो घर फर्क्याइ ल्याउने पहल जारी छ। सरकार पक्षबाट यस विषय हालसम्म गम्भीर नलिएको भन्दै माटोको माया अनि भालुखोप सुधार समिति र परिवार पक्षले जिल्लापालसँग भेट गरेर उनलाई घर फर्काउन पहल गरिदिन निवेदन गर्दै ज्ञापन बुझाएको थियो भने पूर्व सैनिक उर्गेन तामाङलाई देश फर्काउनु पर्ने माग गर्दै आज दार्जिलिङ माटोको माया संस्थाद्वारा कालेबुङ सहरमा र्याली निकालिएको छ।
सम्पर्क बात त हिजोसम्म भएको हो, हिजो।
भोइस मेसेज, त्यो फोनहरू कलहरू त हुँदैन हो, भोइस मेसेज मात्रै हुन्छ। त्यो पनि अब हिजो एकैछिन अब उयो गर्नुभएको थियो हिजो चाहिँ।
मतलब अब उहाँले चाहिँ अब यस्तो भन्नुहुन्छ, म चाहिँ अब अहिले अब उहाँले बताउनु भएको चाहिँ म अब लाइभै छु है भन्नु मात्रै खोज्नु भएको। त्यहाँको सिचुएसन त अब ठिक छैन, त्यो उहाँले भनि नै रहनुहुन्छ। अब हामीलाई बार बार त हामीलाई पनि सोध्नु इच्छा हुँदैन, उसले पनि है त्यस्तो त्यति मात्रै भन्नुहुन्छ उहाँले।
अहिले चाहिँ के एक्ज्याक्ट लोकेसन चाहिँ कहाँ हुनुहुन्छ?
अब त्यो लोकेसनहरू त
हिजो चाहिँ के भन्नुभयो तपाईँलाई?
अब यहाँ पुरा अब लडाइँ त्यस्तो उयो भइरहेको छ, बेसी बात मार्नु पनि अब उयो छैन, त्यहाँ नेटहरू त्यो उयोहरू केही हुँदैन। त्यो अब वाइफाई त्यो कनेक्ट गरेको छ अरे, तिनीहरू त्यो लुकी लुकी उयो गर्नुपर्छ अरे हो। एकैछिन अलिकति मात्रै बात मार्नुभयो।
उताबाट भोइस मेसेज
भोइस मेसेज यताबाट हजुर। अब बात त हुँदैन, भोइस मेसेज अब छोड्नुपर्छ उनीहरूले। अब कति बेला त्यो नेटहरू त्यहाँ उयो हुन्छ, त्यति बेला मात्रै उयो हुन्छ।
त्यो पनि बिचरा अब आफ्नो ज्यानको रिस्क लिएर है वाइफाईको छेउमा गएर।
दार्जिलिङ फुटबल सोसाइटीको सक्रियतामा दार्जिलिङ पहाडका प्रतिभाशाली फुटबल खेलाडीहरू बेङ्गलोर पुगेका छन्। दार्जिलिङ फुटबल सोसाइटीको आयोजनामा किक स्टार बेङ्गलोरको फुटबल क्लबलाई दार्जिलिङमा बोलाएर फुटबल चयन क्याम्प गरिएको थियो। उक्त चयन क्याम्पमा चयन गरिएको प्रतिभाशाली फुटबल खेलाडीहरूलाई उक्त क्लबले बेङ्गलोरमा चयनको लागि लगिएको जानकारी दार्जिलिङ फुटबल सोसाइटीको मुख्य कोच लाक्पा शेर्पाले दिएका छन्। उनले बताए अनुसार दार्जिलिङ फुटबल सोसाइटीको एकजना कोच सहित दुईजनाको निगरानीमा फुटबल खेलाडीहरू आज नै बागडोग्रा पुगेका छन् र हवाई मार्ग भएर बेङ्गलोर पुगेर किक फुटबल क्लबमा आज नै जोइन्ट गरेर भोलि र पर्सि हुने चयन शिविरमा भाग लिने जानकारी गराएका छन्। शेर्पाले दार्जिलिङ फुटबल सोसाइटीको आयोजनामा पहाडका प्रतिभाशाली फुटबल खेलाडीहरूलाई लिएर धेरै नामी नामी फुटबल क्लबहरूलाई बोलाएर चयन क्याम्प आयोजना गरिरहेको र सोसाइटीले दार्जिलिङ पहाडमा फुटबल खेलको गरिमा बढाउन साथै यहाँको खेलाडीहरू पनि देशको प्रसिद्ध फुटबल क्लबहरूमा खेल्न सकोस् भनेर लगातार रूपमा कार्य गरिरहेको बताएका छन्।
नमस्कार, म लाक्पा शेर्पा र हामी दार्जिलिङ फुटबल सोसाइटीले चाहिँ आजभन्दा 2 महिना अगाडि जुन हामीले एउटा किक स्टार बेङ्गलोरको सेलेक्सन गराएको थियौँ र त्यसमा हाम्रो छवटा क्याटेगोरीमा सेलेक्सन भएको थियो, अन्डर 11, 13, 15, 17, 19 र 21। र आज ती नानीहरू क्याटेगोरी सेलेक्सनको लागि आज बेङ्गलोर प्रस्थान भएको छ र हामी दार्जिलिङ फुटबल सोसाइटीले ती नानीहरूलाई अप्ठ्यारो गाह्रो केही पनि नहोस् भनेर हामीले दुईजना स्क्वाडिङ र कोचलाई पनि पठाएको छौँ, जसले चाहिँ आज बिहान 8:30को फ्लाइटमा उहाँ बेङ्गलोर पुगिसक्नु भएको छ। हाम्रो दार्जिलिङ फुटबल सोसाइटीका कोच निमा शेर्पा र उहाँले बेङ्गलोरमा गएर सबै नानीहरूलाई कोअर्डिनेट गर्नेछ, स्क्वाडिङ गर्नेछ र उहाँ नानीहरू आज उहाँहरू किक स्टार क्लबमा रिपोर्ट गरे पश्चात भोलि अनि पर्सिको दिन।
सिक्किमको पाल्जोर स्टेडियममा हिजो प्रेमसिंह तामाङसँग 11 जना मन्त्रीको शपथ ग्रहण कार्यक्रम सम्पन्न भइसकेको छ। आज नामथाङ रातेपानी निर्वाचन क्षेत्रका विधायक सञ्जित खरेललाई प्रोटेम स्पिकरको रूपमा नियुक्ति गरिएको छ। प्रोटेम स्पिकरको रूपमा उनले आज गान्तोकको राजभवनमा राज्यपालको आदेशमा शपथ ग्रहण गरेका छन्। आउने 15 जुनको दिन दार्जिलिङको जीडीएनएस भवनमा भारतीय भूतपूर्व अर्धसैनिक वेलफेयर एसोसिएसनको 33औं साधारण सभा बिहान 10 बजेदेखि सुरु हुने भएको जानकारी एसोसिएसनका सचिव डीभी गिरीले दिएका छन्। विशेष गरी अहिले घरी दार्जिलिङ सहरमा दिनहुँ ट्राफिक जामको समस्या हुने हुनाले सम्पूर्ण सदस्यहरूलाई उक्त दिन बिहान घरबाट चाँडै निस्केर कार्यक्रम स्थलमा आइदिने अपिल एसोसिएसनले गरेका छन्। ज्ञात रहोस्, भारतीय भूतपूर्व अर्धसैनिक वेलफेयर एसोसिएसनमा बीएसएफ, आईटीबीपी, सीआरपीएफ, एसएसबी अनि सीआईएसएफबाट अवकाश ग्रहण गरेका व्यक्तिहरू आउने बताएको छ। 1991मा स्थापित उक्त सङ्गठनले उक्त दिनको सभामा एसोसिएसनको बीएसएफ, आईटीबीपी, सीआरपीएफ, एसएसबी अनि सीआईएसएफबाट आएर पनि सङ्गठनको सदस्यता नलिनेहरूलाई पनि स्वागत जनाउँदै उनीहरू आएको खण्डमा उनीहरूलाई पनि सदस्यता दिने जानकारी गराएका छन्। हाल एसोसिएसनमा 500 भन्दा अधिक सदस्यहरू रहेको जानकारी पनि प्रदान गरेका छन्।
जय गोर्खा। हाम्रो च्यानल हेर्नुभएको दर्शकहरूलाई हामी एक्स प्यारामिलिट्रीको तर्फबाट तपाईँहरूलाई नम्र निवेदन गर्दछौँ कि 15 जुन यही शनिबारको दिन तपाईँहरू बिहानै आफ्नो घरबाट जति सक्दो चाँडै हिँड्यो भने चाहिँ तपाईँहरू यहाँ पर टाइममा आउन सक्नुहुन्छ। किनभने ट्राफिकको समस्याले गर्दाखेरि कतिवटा तपाईँहरूलाई गाडीमा प्रब्लम हुन्छ। त्यसै कारण तपाईँहरू जति सक्दो बिहानै घरबाट चाहिँ तपाईँहरू निक्लिएर आउनु हुन्छ। यही कुरा।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
Can you believe this? क्या आप विश्वास करेंगे? दवाइयों में 22% तक की छूट। जी हाँ, सिलीगुड़ी फार्मेसी हर मेडिसिन में 22% छूट दे रहा है। साथ ही पूरे सिलीगुड़ी में फ्री होम डिलीवरी। सिलीगुड़ी के बाहर केवल 50 रुपये कोरियर चार्जेस। अर्डर करने के लिए फ़ोन करें। अब मेडिसिन के खर्चे में बचत ही बचत। मंडे टु संडे सुबह 7 बजे से रात 12 बजे तक दुकान खुली है और यहाँ 99.9% मेडिसिन आपको मिलेगी। सिलीगुड़ी फार्मेसी में पॉलीक्लिनिक भी है, जहाँ आपको सिलीगुड़ी के बेहतरीन डॉक्टर से संपर्क कर सकते हैं। सिलीगुड़ी फार्मेसी, नेताजी मोड़, सुभाष पल्ली। Contact number 9933990001।
Life is good, damn cool.
चार, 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 जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 bi-monthly lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टिड, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ, ड्र 25 मई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Hi guys, Tony Perry here from Windmill Lane Recording Studios in Dublin. I'm super excited to be visiting with you in Medhavi Skills University to launch its Media and Entertainment School. We'll be launching a new program. It's one of a kind. It's a world-class audio program. It's in conjunction with MSU, Windmill Lane, with B4M and NHQ. This is going to be a fantastic program. I look forward to seeing you all on the MSU campus.
के तपाईँ जीएनएम अथवा बीएससी नर्सिङ गर्ने सोच्नुहुँदैछ? त्यसो भए चम्पासरी सिसाबारी स्थित अदान इन्स्टिट्युट अफ नर्सिङ एन्ड साइन्समा आउनुहोस्, जहाँ तपाईँले 3 वर्षमा जीएनएम र 4 वर्षमा 100% प्लेसमेन्टको साथमा बीएससी नर्सिङ गर्न सक्नुहुनेछ। डब्ल्युबिएनसी र डब्ल्युबियुएचएसद्वारा मान्यता प्राप्त अदान इन्स्टिट्युटले उत्कृष्ट सुविधा र स्रोतहरू प्रदान गर्दैछ, जस्तै bank loan, easy installment, scholarship इत्यादि। टाढाबाट आउनुहुँदैछ भने पनि चिन्ता नलिनुहोस्, यहाँ तपाईँले हस्टेल फेसिलिटिज पनि पाउन सक्नुहुनेछ। एडमिसनको निमित्त सम्पर्क गर्नुहोस् 8016235569।
सिलीगुड़ी के फुलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिङ टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फुलबारी, सिलीगुड़ी।
विश्रामपछि समाचार पूर्ण विस्तारमा।
शिक्षाशास्त्र विभागको आयोजनामा घुम जोरबङ्गलो महाविद्यालयले त्याज्यबाट उत्कृष्ट, बेस्ट आउट अफ वेस्ट कार्यक्रमको आयोजना गर्यो। कार्यक्रमको उद्देश्य विद्यार्थीहरूमा कलात्मक सचेतनाको बीजारोपणसँग कौशल विकास र समकालीन अवस्थामा पर्यावरणबारे पृथक विमर्श गर्नु रहेको थियो। प्राध्यापिकागण लेग्देन यल्मो, पल्लवी राई, समीक्षा प्रधान अनि करिश्मा गुरुङको निर्देशनमा प्रस्तुत प्रदर्शनी उत्कृष्ट एवं प्रोत्साहनवर्धक रहेको महाविद्यालय प्रभारी विनय गजमेरले बताएका छन्। उनले घुम जोरबङ्गलो कलेजको विद्यार्थीहरूले फ्याँकिएका चिजबिजहरूबाट काम लाग्ने र विभिन्न सजावटका वस्तुहरू बनाउने बताउँदै विद्यार्थीहरूले फ्याँकिएको र काम नलाग्ने चिजहरूलाई बटुलेर काम लाग्ने र सुन्दर वस्तुहरू निर्माण गरेर आज प्रदर्शनी गरिएको जानकारी गराएका छन्।
सम्पूर्ण दर्शकवृन्दमा म विनय गजिमेर, घुम जोरबङ्लोका भारप्राप्त शिक्षकको तर्फबाट हार्दिक नमस्कार। र भर्खरै तपाईँहरूले घुम जोरबङ्लो कलेजका शिक्षा विभागद्वारा आयोजित प्रदर्शनी, जसको सार रहेको छ त्याज्यदेखि उत्कृष्ट, भनौँ बेस्ट आउट अफ वेस्ट, यस शीर्षकमाथि प्रदर्शनीको अवलोकन गर्नुभयो, जस अन्तर्गत हाम्रा विद्यार्थीहरूले त्याज्य वस्तुहरू या फालिएका वस्तुहरू, काम नलाग्ने वस्तुहरूलाई लिएर कसरी यी वस्तुहरूलाई उपयोगी वस्तुमा परिणत गर्न सकिन्छ भन्ने आफ्नो सिप यहाँ प्रस्तुत गरे। विभिन्न उपयोगी वस्तुहरूको निर्माण गरे, विभिन्न सजाउने चिजहरूको निर्माण गरे अनि यहाँबाट उनीहरूले देखाए कि कसरी हामीले फ्याँकिएका चिजहरूबाट पनि उपयोगी चिजहरूको निर्माण गर्न सक्छौँ। र यस
आज दिलाराम सेन्ट जेभियर्स उच्चतर माध्यमिक विद्यालयमा समर क्याम्प प्रोजेक्ट अन्तर्गत सेभ वाटर विषयमाथि सचेतना कार्यक्रमको आयोजना गरेको छ। यस सचेतना कार्यक्रममा भूमि संरक्षण विभाग दिलारामका रेन्जर अफिसर एलबी सुनवारद्वारा विद्यार्थीहरूलाई जल संरक्षण विषयमा जानकारी गराए। उनको साथमा विभागका अन्य वनकर्मीहरूको पनि विशेष उपस्थिति रहेको थियो। विद्यालयको प्रधान अध्यापक अनिल शर्माद्वारा सञ्चालन गरिएको उक्त सचेतना कार्यक्रमको समापनपछि सम्पूर्ण विद्यार्थीहरू, शिक्षक एवं शिक्षिकागण साथै भूमि संरक्षण वन विभागका रेन्ज अफिसर लगायत उनका सहकर्मीहरू सबैलाई लिएर सचेतना र्यालीको आयोजना गरियो। र्यालीमा सेभ वाटर विषयमाथि लेखिएको विभिन्न प्लाकार्डहरू बोकेर जल संरक्षणमाथि नाराहरू लगाउँदै दिलाराम वरिपरि परिक्रमा गरिएको थियो। सिलगढी प्रहरीले चोरीको सुनसित 3 जनालाई सिलगढीमा पक्राउ गरेको छ। गत मे 18मा सिलगढीको फुलेश्वरी क्षेत्रमा एक महिलाको सुनको चेन लुटिएको थियो। महिलाले सिलगढी प्रहरी चौकीमा लिखित उजुरी दिएकी थिइन्। त्यसपछि प्रहरीले 3 जनालाई पक्राउ गरी अनुसन्धान थालिसकेको छ। यस मुद्दामा बाप्पा दास, गणेश कर्माकर, रोशन बर्मन पक्राउ परेका छन्। उनको घर भक्तिनगर क्षेत्रमा बताइएको छ। उनीहरूको साथबाट कुल 9 ग्राम पग्लिएको सुन बरामद भएको छ। सबैलाई मंगलबार सिलगढी महकुमा अदालतमा पेश गरिएको थियो। घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा गत 3 जुनमा मानसिक रूपले अस्वस्थ 14 सालकी नाबालिगमाथि पेसाले शिक्षक मोहम्मद हसिमले दुष्कर्म गरेको घटना प्रकाशमा आएपछि घोर विरोध सभापति साङ्गे डुक्पाले प्रेस मार्फत जनाएका छन्। हिजोको दिन फेरि अर्को घटना सोनादामा नाबालिगमाथि दुष्कर्म गरिएको घटना प्रकाशमा आएको थियो। त्यसर्थ अहिले पहाडमा यस्तो नाबालिगमाथि दुष्कर्म घटना बढ्ता मात्रामा बढिरहेकोमा अर्गनाइजेसनद्वारा गहिरो चिन्ता व्यक्त गरेको महासचिव ढेन्डुप वाङदेले गरेका छन्। अहिले पहाडमा पनि यस्तो दुष्कर्मको घटना बढिरहेको अनि छोरीहरू सुरक्षित नभएकोमा एकदमै दुःख व्यक्त गरेका छन्। यस्तो आरोपीलाई न्यायालयद्वारा कडाभन्दा कडा सजाय दिनुपर्छ भनेर अर्गनाइजेसनले पीडित परिवारको पक्षबाट माग गरेका छन्।
नमस्ते सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पहाडवासी दर्शकवृन्दलाई आज हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा एउटा आकस्मिक एउटा प्रेस भेला गरिरहेछौँ। यो प्रेस भेला चाहिँ के हो भने गत जुन 3 तारिकको दिन मोहम्मद हासिम, पेसामा शिक्षक मोहम्मद हासिमले एउटा 14 वर्षीय नाबालिग र जुन चाहिँ नाबालिग चाहिँ मानसिक रूपले पनि ऊ अस्वस्थ छोरी नानीलाई उसले दुष्कर्म गरेको घटना जब प्रकाशमा आएपछि हामी आज घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा मोहम्मद हासिमले जुन चाहिँ यो कुकार्य गर्यो, नराम्रो काम गर्यो, दुष्कर्म गर्यो, यसको हामी घोर भर्त्सना, घोर विरोध।
कालेबुङको सेवा सदन अस्पताल स्थापना कालमा ट्रस्ट रेजिस्ट्रेसन गरिएको भए तापनि हाल यसको सञ्चालन गर्न विशेष एउटा समुदायको मात्र प्रभुत्व रहेको माकपा नेता तारा सुन्दासले आरोप लगाएका छन्। उनले जमिन दुरुपयोग भइरहेको बताएका छन्। यहाँको मानिसहरूलाई पनि यसको ट्रस्टी बनाउनु पर्ने कुरोको सुन्दासले उठान गरेका छन्।
आज तपाईहरुलाई हाम्रो सीपीएम पार्टीको पक्षबाट यो कुरा जानकारी गराउन चाहँदैछु। तपाईलाई थाहा छ कालिम्पोङको बढ्दो जनसङ्ख्यामा यहाँ जुन कालिम्पोङको अस्पताल छ, जिल्ला अस्पताल छ, त्यहाँको अवस्था त यो तपाईहरुले मिडियाले देखाइसक्यो कस्तो हालत छ भनेर। त यो आजदेखिको होइन, धेरै पहिल्यैदेखि यस्तो थियो कि त डाक्टर हुँदैन, कि त कुनै के हुँदैन, कुनै के त हुँदैन, कुनै के, यस्तै धेरै झमेला देखेर चाहिँ धेरै दिन अगाडि यहाँका सचेत नागरिकहरूले सरकारसँग लेखापढी गरेर यहाँनिर एउटा अस्पताल बनाउनुपर्छ भन्ने प्रकारले उहाँहरूले कोसिस गरेको र उहाँहरूले एउटा सोसाइटी एक्टमा रेजिस्ट्रेसन गरेर यहाँ चाहिँ एउटा यस्तो अस्पताल बनाऊ जहाँ चाहिँ सब कुरा मान्छेलाई सुविधा होस्, केही चिजको दुःख नहोस्, जम्मै कुरा। र यो सोसाइटी।
घाइते समय र उद्बोधनका धुनहरू पूर्ण बान्तवाका कथाहरूमा नेपाली साहित्यमा अर्पण गरिसकेका पूर्ण बान्तवा एक कुशल सम्पादक पनि थिए। प्राथमिक पाठशालाका प्रधान अध्यापक, पञ्चायत प्रधान रहेर सामाजिक उत्थानमा लागेका पूर्ण बान्तवा विगत केही वर्षदेखि सन्त गुरु बनेर धार्मिक कार्यमा व्यस्त थिए। उनको निधन समाजको निमित्त एउटा अपूरणीय क्षति मान्न सकिन्छ। दिवंगत आत्माले शान्ति पाउन् भन्ने उद्देश्यको साथ आज साहित्य सुनौ परिवार मिरिकको पक्षबाट उनकै वासस्थानमा शोक सभाको आयोजन गरेर शोकाकुल परिवारजनप्रति सान्त्वना प्रकट गरियो। 2 मिनटको मौन धारण गरियो। साथै पूर्ण बान्तवाको प्रतिकृतिमा खदार्पण गरी धूप बालेर श्रद्धाञ्जली अर्पण गरियो। उक्त शोकसभामा अध्यक्ष राजबहादुर राई, सचिव शीला लामा, कोषाध्यक्ष कमला तामाङ, उपसभापति केसाङ लामा, सहसचिव दीप प्रधान, सहसचिव अमर ढुङमाली आदिको विशेष उपस्थिति रहेको थियो।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।